लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मैले यो बागमती प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौडाले प्रदेश निजामती सेवा र स्थानीय सेवाका प्राविधिक र अप्राविधिक स्वास्थ्य र सहायक पाँचौँ तहका पदहरूको यो समावेशी प्रतियोगितात्मक परीक्षाको चाहिँ यो मिति भन्न गइरहेको छु र यसमा चाहिँ सहायक पाँचौँको पाठ्यक्रम पनि मैले यो भिडियोमा चाहिँ क्रमशः राख्नेछु। यो परीक्षाको मिति चाहिँ प्रथम पत्र 2081 2 महिना 12 गतेको दिन दिउँसो 1 बजे हुनेछ भने द्वितीय पत्र चाहिँ 81 4 महिना 18 गते अपराह्न 3:30 बजे हुनेछ। अनि यो सामान्य प्रशासन समूहतर्फको चाहिँ तृतीय पत्र 81 4 महिना 19 गते अपराह्न 3:30 बजे हुनेछ। लेखा समूहको तृतीय पत्र 81 4 महिना 20 गते अपराह्न 3:30 बजे हुनेछ। यो सामान्य प्रशासन लेखा सहायक पाँचौँ लेखापाल को हो यो। अनि तपाईँलाई यो परीक्षामा चाहिँ तपाईँको के कस्ता विषयवस्तु आउँछन् पाठ्यक्रमको बारेमा मैले जानकारी दिन जाँदैछु। यो भिडियो यो परीक्षाको किसिम यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यसको दरखास्त दिने अन्तिम मिति पनि रहेको छ। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता, लिखित परीक्षाको माध्यम भाषा चाहिँ पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ भनेर उल्लेख गरिएको छ र यसको परीक्षा केन्द्र चाहिँ हेटौडामा हुनेछ। दरखास्त दिने अन्तिम मिति कहिले हो त? मिति 2080 10 महिना 28 गते र दोब्बर दस्तुर तिरेर चाहिँ 11 महिना 6 गतेसम्म तपाईँले के गर्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। यसमा चाहिँ उम्मेद्वारको हक चाहिँ 2080 10 महिना 28 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको सबै पुरुषहरूको हकमा चाहिँ यही हो, 35 वर्ष ननागेको हुनेछ। मेरो भिडियोमा साथीहरूले एज लिमिट भन्छ भनेर कमेन्ट पनि गर्नुभएको थियो। तपाईँ चाहिँ 18 वर्ष पुगी 35 वर्ष ननागेको हुनुपर्नेछ। यदि स्वास्थ्य सेवा र अपाङ्गताको हकमा चाहिँ स्वास्थ्य सेवा र अपाङ्गको हकमा पनि त्यही अनुसार हुनेछ भनेको छ। जस्तै स्वास्थ्य सेवाको पनि 35 र अपाङ्गको हकमा पनि 35 नै हुनेछ उमेरको हद र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। बालवाला स्थायी कर्मचारीहरूको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेको छ। त्यसपछि दरखास्त दस्तुर चाहिँ रु 700 हो, 700 रुपियाँ हो। यदि तपाईँले खुलामा भर्नुहुन्छ भने 700 रुपियाँ। प्रत्येक थप समावेशी भनेको महिला, आदिवासी, जनजाति समावेशी, मधेसी लगायत अन्य समावेशी थप समूहको लागि चाहिँ प्रत्येक समूहको लागि 300 रुपियाँले चाहिँ थप दस्तुर लाग्नेछ भनेर उल्लेख गरिएको छ, लाग्नेछ। यसमा दरखास्त बुझाउने विधि चाहिँ दरखास्त दस्तुरको आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत सिर्जित ब्याङ्क भाउचर मास्टर आइडी भनेको छ र यो दरखास्त दस्तुर बुझाउने मिति चाहिँ 2081 11 महिना 6 गतेसम्म तोकिएको परीक्षा दस्तुर र दोब्बर दस्तुर अनिवार्य बुझाइसक्नुपर्ने छ भनेर उल्लेख गरेको छ। र तपाईँले यसमा चाहिँ के के अपलोड गर्नुपर्नेछ, तपाईँको आवश्यक कागजातहरू के के गर्नु छ त? शैक्षिक योग्यता, तालिमको अनुभव, स्वास्थ्य सेवाको हकमा सम्बन्धित स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएको, नवीकरण भएको प्रमाणपत्र लगायतका सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा चाहिँ म्याक्सिमम साइज भनेको 500 केबीमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो फोटो, दरखास्त नमुना, नागरिकताको प्रमाणपत्र को अगाडि र पछाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा म्याक्सिमम 500 केबीमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। त्यसैगरी यो अन्तर्वार्ता मिति र स्थान, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ, सूचित गरिनेछ अथवा सूचना गरिनेछ भनेर उल्लेख गरिएको छ। यदि तपाईँ प्रथम पत्रमा चाहिँ पास हुनुभयो भने यो मिति र अन्तर्वार्ता र मिति स्थान चाहिँ पछि तोकिनेछ। पदमा रही गर्नुपर्ने काम भनेर रहेको छ, सेवा समूह सम्बन्धी काम, तलब चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ। यसमा चाहिँ योग्यता के के रहन्छ त? यो सामान्य प्रशासन वरिष्ठ सहायक पाँचौँ तहमा चाहिँ तपाईँले यदि सहायक पाँचौँ तहमा भर्दै हुनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त भनेको +2 पास उत्तीर्ण गरेको हुन पर्यो वा सो सरह भनेको छ। प्रशासन लेखा, लेखापाल, आन्तरिक लेखा परीक्षण सहायकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले व्यवस्थापन, वाणिज्य शास्त्रमा के गर्न पर्यो, +2 गरेको हुन पर्ने भयो। मतलब तपाईले यो प्रशासन सामान्य लेखा र लेखापालको आन्तरिक लेखा परीक्षण लगायतका लेखा, लेखापाल, आन्तरिक लेखा परीक्षणको सहायकमा भर्दाखेरि तपाईको न्यूनतम योग्यता यसमा कति खोजेको छ त भन्दा +2 पास हो। कुनमा कुन विषयमा त मुख्य विषय भनेको मूल विषय भनेको व्यवस्थापन, वाणिज्य शास्त्र अथवा यो उसमा चाहिँ तपाईले के गर्नु पर्यो, +2 पास गरेको हुनु पर्यो। त्यसै गरी प्रशासन विविध मबिनी मान्यता प्राप्त चाहिँ के गर्न पर्यो, उसमा शिक्षण संस्थाबाट प्राप्त गर्न पर्यो के प्रमाणपत्र त, प्रमाणपत्र त भनेको यो तपाईको त्यही नै हो, +2 पास गरेको हुनुपर्छ। प्रशासन विविध तथ्याङ्क सहायकमा पनि तथ्याङ्क शास्त्र वा गणित विषय लिएर कुनै दुईटा विषयमा एउटा विषय लिएर चाहिँ +2 पास गरेको हुन पर्यो। यो गणित विषय वा सही कुनै विषयमा चाहिँ ब्याचलर पास गर्नु पर्यो। यसको प्रशासन विविध तथ्याङ्क सहायकमा चाहिँ ब्याचलर पास गरेको हुनुपर्नेछ। प्रमाणपत्र प्रवीणता प्रमाणपत्र त वा सो सरह भनेको छ। त्यसै गरी इन्जिनियरिङमा चाहिँ यो सिभिल इन्जिनियरिङ, आर्किटेक्चरल इन्जिनियरिङ विषयमा प्रमाणपत्र त स सो सरह भनेर उत्तीर्ण भनेर उल्लेख गरिएको छ। यो भयो साथीहरूले उम्मेदवारहरूले के गर्नुपर्छ त भनेर लेखिएको छ। यसको परीक्षा चाहिँ तपाईको बागमती प्रदेशको हेटौडामा परीक्षा केन्द्र हुनेछ र यो सहायक पाँचौं तहको पाठ्यक्रम, पछिल्लो पाठ्यक्रम यस्तो हुनेछ। यहाँ सहायक पाँचौं तहको पछिल्लो पाठ्यक्रम चाहिँ लोकसेवा आयोग बागमती प्रदेशको अप्राविधिकतर्फ पाँचौं सहायक प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व र लेखापालको आन्तरिक लेखा परीक्षा र सहायक सबै पदहरूको चाहिँ पाठ्यक्रम यस प्रकार रहेको छ। यो संयुक्त परीक्षा प्रणाली हुनेछ र प्रथम पत्र लिखित परीक्षा प्रथम चरण हुनेछ, 100 पूर्णाङ्कको हुनेछ। द्वितीय चरण 200 पूर्णाङ्कको हुनेछ र भाग 2 मा अन्तिम चरण भनेर फाइनल एक्जामिनेसन भनेर कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता भनेर उल्लेख गरिएको छ। लिखित परीक्षा योजना चाहिँ लिखित परीक्षा प्रथम पत्र फर्स्ट पेपरमा चाहिँ फर्स्ट फेजमा चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षणमा 100 पूर्णाङ्कको हुनेछ, उत्तीर्णाङ्क 40 हुनेछ। यसमा चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस क्वेसन सोधिनेछ। प्रत्येक प्रश्नको प्रश्न अङ्कभार चाहिँ 2 हुनेछ र यसमा प्रश्न सङ्ख्या चाहिँ 50 हुनेछ। यसको समय 45 मिनट हुनेछ। द्वितीय चरणको सेकेन्ड फेजमा हुनेछ नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनेर हुनेछ। यो लिखित हुनेछ, विषयगत। छोटो उत्तरात्मक छोटो उत्तरको तपाईँको हुनेछ 10 अङ्क, 10 प्रश्न 10 अङ्क भनेर रहेको छ। यसको समय चाहिँ 2 घन्टा 30 मिनट हुनेछ। छोटो उत्तर भनेर लेखेको छ है यसमा चाहिँ। त्यसै गरी अर्को छ सेवा सम्बन्धी, तृतीय सेवा सम्बन्धी रहेको छ, विषयगत छोटो उत्तर भनेर लेखेको छ। 10 इन्टु 10 भनेको छ, 10वटा प्रश्न आउनेछन् 2 घन्टा 30 मिनटको। र अन्तिम चरण हुनेछ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। अनि कम्प्युटर सिप परीक्षण प्रयोगात्मक 15 मिनटको हुनेछ, 10 पूर्णाङ्कको र व्यक्तिगत अन्तर्वार्ता 40 पूर्णाङ्कको तपाईँको मौखिक हुनेछ, ओरल। यसमा चाहिँ यो पाठ्यक्रम प्राविधिक सहायक प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व समूह तथा लेखापाल, आन्तरिक लेखा परीक्षक, सहायक पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम हो। यसमा चाहिँ यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा अप्राविधिकतर्फ प्रशासन सेवाका सबै समूहका लागि लिखित परीक्षा प्रथम चरण, द्वितीय चरण र अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ भनेर उल्लेख गरिएको छ। यसमा के आउँछन् त प्रथम चरणमा? प्रथम सामान्य ज्ञान र बौद्धिक परीक्षण आउनेछ। यसमा चाहिँ भूगोल आउनेछ, विश्वको भूगोल हैन, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय, दूरी, जुन भूगोल छ नि यो भूगोल विश्वको भूगोल अन्तर्गत पर्छ। अनि इतिहास आउँछ। इतिहास अन्तर्गत विश्वयुद्ध, म्याग्ना कार्टा, औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, रुसी अक्टोबर क्रान्ति, भारतीय स्वतन्त्रता, भारतको स्वतन्त्रता तथा चीनको कम्युनिस्ट शासनको व्यवस्थाको स्थापना, अनि त्यसपछि किराँतकालीन, लिच्छवीकालीन, मध्यकालीन इतिहास सम्बन्धी आउनेछ।
नेपालको एकीकरण, पञ्चायती व्यवस्था, प्रजातन्त्र, पञ्चायती व्यवस्था, जनमत सङ्ग्रह, बहुदलीय व्यवस्थाको पुनर्स्थापना, शान्ति सम्झौता, संविधान र संविधानको निर्माण, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, धर्म, जात जाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा अनि नेपालको आर्थिक अवस्थाबाट आउँछ। कुल ग्राहस्थ उत्पादन र प्रमुख क्षेत्रहरूको योगदान, प्रति व्यक्ति आय, गरिबीको अवस्था, आर्थिक वृद्धि, व्यापार घाटा, रोजगारी, विप्रेषण, आय, वैदेशिक लगानी, यो अन्तर्गत कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार सम्बन्धी जानकारी, आवधिक योजना, बजेट तथा खर्चको अवस्था, राजस्वको आधार र अवस्था, विज्ञान प्रविधि सञ्चारबाट पनि आउनेछ। अनि सौर्यमण्डल, पृथ्वीको परिचय, जैविक प्रविधि, सूचना र सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, क्रम विकास र वंशाणु, दैनिक जीवनमा लेखा, यो लेखा परीक्षक सहायक पदहरूको लागि चाहिँ यो हो कीटनाशक औषधि भनेर। यो चाहिँ प्रथम पत्र यो प्रशासन सेवा सामान्य प्रशासन राजस्व समूहको लागि हो। त्यसै गरी आउँछ तपाईँको अपराध पाँचौँ त यो लेखा परीक्षक सहायक पदहरूको प्रतियोगितामा लेखा परीक्षकको लागि चाहिँ दैनिक जीवनमा प्रयोग हुने वस्तु, साबुन, प्लास्टिक, रेसा, काँच, कीटनाशक औषधि। अनि नेपाल शिक्षा र स्वास्थ्यमा आउँछ शिक्षा, नेपालको शिक्षा, साक्षरता, विद्यालय भर्ना दर, प्राथमिक तह, माध्यमिक तहको शिक्षा लगायतका नैतिक शिक्षा, योग, ध्यान, प्राणायाम, शारीरिक व्यायाम, महामारी सर्ने रोग, नसर्ने रोग, जनसङ्ख्या, नेपालको जनसङ्ख्या वृद्धि दर लगायतका के आउँछन् त। अनि ट्रेड, प्रदूषण, दिगो विकासका लक्ष्यहरू, नेपालको शासन पद्धति, अन्तर्राष्ट्रिय सम्बन्ध र निकायहरू हैन। अनि यो हामीले सुब्बाको पाठ्यक्रममा अलिकति केही कुराहरू अझै भास छन् यो प्रदेशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति, आर्थिक, सामाजिक, वैज्ञानिक, सांस्कृतिक, खेलकुद पुरस्कार, कला, साहित्य, महत्त्वपूर्ण अन्तर्राष्ट्रिय र राष्ट्रिय दिवसहरू। अनि अर्को छ यो हाम्रो अपराधिकतर्फ पाँचौँ तह सहायक प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व समूह, लेखापाल, यो सबैलाई चाहिँ अङ्ग्रेजी knowledge on writing correct English sentence आउँछ, letter report according to English grammar based on the following function, speech अनि मोडल, यो टेन्स, यो पनि सामान्य इङ्ग्लिसको बारेमा चाहिँ आउँछ, रिपोर्टेड स्पिच लगायत। अनि नेपाली भाषामा स्तरीय लेखनको लागि आवश्यक पर्ने व्याकरण अनुरूप शुद्ध शुद्धि बनाउने, यसका निम्ति निम्न विषय ध्यान केन्द्रित गर्ने भनेर रहेको छ। वर्ण विन्यास, पद सङ्गति, नाम, सर्वनाम, क्रियापद, विशेषण, काल, वाच्य अनि पदवर्ग, अनुकरणात्मक शब्द, कारक र विभक्ति, वचन, वचन, पुरुष, लिङ्ग, उल्टो अर्थ आउने शब्द, पर्यायवाची शब्द, तत्सम शब्द, तद्भव शब्द, आगन्तुक उपसर्ग, यो ह्रस्व दीर्घ सम्बन्धी यो आउने भयो। त्यसै गरी लेखन शैलीमा केन्द्रित विषयहरूसहितको नेपाली शुद्ध सिद्धि ज्ञान पनि हुनु आवश्यक छ यसको लागि। सामान्य बौद्धिक परीक्षणमा चाहिँ तार्किक छोडिएको तार्किक परीक्षण, बोध, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, छोडिएका अक्षरहरू, सङ्केत मिलाउने, दिशा, दूरी, ज्ञान परीक्षण, तार्किक विश्लेषण, श्रेणीक्रम, पद्धतिक्रम अनि मात्रात्मक यो आउनेछ। अशाब्दिक तार्किक, म्याट्रिक्स, त्रिभुज लगायतको विषयहरू पनि यसमा आउनेछ। र यसमा चाहिँ के हुनेछ त प्रदेश लोकसेवा आयोग यसमा चाहिँ कुन कुन इकाइबाट कति प्रश्न आउँछन् भनेर पनि यहाँ उल्लेख गरिएको छ। प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण विषयका पाठ्यक्रममा इकाइहरूबाट सोधिने प्रश्नको सङ्ख्या निम्न अनुसार छ भनेर रहेको छ। तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। अत्यन्तै यो भनेको इकाइबाट कुन धेरै पढ्नु चाहिँ धेरै पढ्नु नै ठुलो कुरा हो जस्तो लाग्दैन साथीहरू मलाई चाहिँ है। यो इकाइबाट कुन इकाइ कसरी पढ्ने भनेर तपाईँले जान्नु आवश्यक छ। लोकसेवा आयोगमा पढेर मात्रै हुँदैन, ट्रिक पनि चाहिन्छ है लोकसेवा पास गर्नको लागि। प्रश्न सङ्ख्या तपाईँको इकाइ 1बाट 1.1 इकाइबाट 3वटा प्रश्न सङ्ख्या आउँछ अनि त्यो अनुसार तपाईँले टाइमलाई डिभाइडेड गर्नु पर्यो। इकाइ 1बाट 3टा प्रश्न आउँछन्, त्यसमा आवश्यक पढ्न त धेरै पर्छ, तर तपाईँले आवश्यक कुराहरू चाहिँ छुटाउनै नमिल्ने कुराहरू चाहिँ जस्तो जोडा मिलाउने, मिति मिलाउने, अनि त्यसपछि तपाईँको यो कोत पर्वहरू, घटनाक्रमहरू त्यस्तोहरू चाहिँ अलिकति अत्यन्त महत्त्वपूर्ण हुन्छ। 2.1.2बाट 3वटा प्रश्न, 1.3बाट 3वटा, 1.4बाट 4वटा प्रश्न, 1.5बाट 4वटा प्रश्न, 1.6बाट 4वटा प्रश्न, 1.7बाट तपाईँको किताब किन्नु भएको छ भने यो अनुसार नै पढ्नुहोला।
1.7बाट 4वटा प्रश्न, 1.8बाट 3वटा प्रश्न, 1.9बाट 3वटा प्रश्न, 1.10बाट 3, 3 3 3 3 गरी के हुनेछ त 40वटा आउने, 40 अङ्कको आउँछ। सामान्य बौद्धिक परीक्षणको पनि यहाँ रहेको छ। इकाइ 1बाट 2.1बाट 4वटा प्रश्न, 2.2बाट 3वटा, 2.3बाट 3वटा सामान्य बौद्धिक जम्मा प्रश्न सङ्ख्या कति हुनेछन्? 40वटा। 40वटा सामान्य ज्ञान, 10वटा के हुनेछन् त सामान्य बौद्धिक परीक्षण गरेर 50वटा। यो सङ्घकोमा त 25वटा सामान्य ज्ञान, 20वटा के आउँछन् यो सामान्य बौद्धिक परीक्षण आउँछ, 50को हुन्छ यो। यसमा चाहिँ सामान्य ज्ञानलाई अलिकति बढी उ गरेको छ, 10वटा क्वेसन मात्र आउँछन् कि मतलब 20 नम्बरकै हो यो चाहिँ। 10 दुना 20, प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 2 हुन्छ, 40 दुना 80, 100 पूर्णाङ्कको। र यहाँ साथीहरूले हेर्न सक्नुहुन्छ। यहाँहरूले अझै पनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र हामीले प्रस्तुत गरेका विषयवस्तुहरू के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र हाम्रो यो भिडियोको लागि लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला।